NIC Asia presents जनता जान्न चाहन्छन्। Title sponsor
NIC Asia.
Bank पनि साथी पनि, राम्रो पनि हाम्रो पनि।
Sponsored by
गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट।
LIC Nepal, जीवन रहँदा पनि जीवन पश्चात पनि।
सुरक्षा घरको
साथ जीवनभरको।
स्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल।
32 जडीबुटी युक्त कपाल झर्न नदिने, नयाँ कपाल बाँड्ने श्रीकेश जडीबुटी आयुर्वेदिक हेयर ओइल।
तपाईको संरचनालाई जुनी जुनी सुरक्षित राख्ने सिमेन्ट सगरमाथा एउटै छ।
सबैका लागि सधैँका लागि।
नेपालमा सर्वाधिक लोकप्रिय किसान पाइपिङ सोल्युसन, राष्ट्रको शान किसान।
Tika Resort Suites and Spa, Pokhara.
आजको जनता जान्न चाहन्छन् कार्यक्रम हामी अन्तर्राष्ट्रिय श्रमिक दिवसको अवसरमा विशेष रूपमा मजदुरहरूको अवस्थाको बारेमा, मजदुरहरूको समस्याको बारेमा विशेष रूपमा बहस गर्दैछौँ। जनता जान्न चाहन्छन् कार्यक्रममा हाम्रो बिचमा तीनजना मजदुर नेता हुनुहुन्छ। यहाँहरू तिनैजनालाई म कार्यक्रममा स्वागत गर्न चाहन्छु। विनोद श्रेष्ठजी, तपाईँ अध्यक्ष जी फन्ड, तपाईँलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु। योगेन्द्र कुमार कुँवरजी, तपाईँ अध्यक्ष नेपाल ट्रेड युनियन कङ्ग्रेस, र प्रकाश श्रेष्ठजी उपाध्यक्ष अखिल नेपाल ट्रेड युनियन महासङ्घ, तपाईँलाई पनि कार्यक्रममा स्वागत गर्न चाहन्छु।
धन्यवाद।
तपाईँहरूले मजदुर दिवस मनाइरहँदाखेरि मजदुरहरूको पीडाको बारेमा काहीँ पनि बहस गर्नु भएन, समस्या समाधान गर्न केही पनि गर्नु भएन। विनोदजी, किन?
सुरुमै तपाईँले गलत भाष्य निर्माण गर्न खोज्नुभयो, यो गलत कुरा हो। के मजदुरको समस्या एकै दिनमा समाधान हुन्छ?
आज समयदेखि मजदुर नेताको रूपमा परिचित व्यक्ति, तर मजदुरहरूको समस्या जहाँको तहीँ छ नि त। फेरि
जहाँको तहीँ छ भन्ने म मान्दै मान्दैन। किन छैन भने झन् तपाईँले लामो समय भन्नुभयो, जुन बेला मैले ट्रेड युनियन आन्दोलनमा भाग लिएँ, आजको दिनलाई मई दिवसमा छुट्टी पाउनुपर्छ भन्ने नारा लगाउने व्यक्ति मै हुँ। मजदुरहरूले सङ्गठन स्वतन्त्रता पाउनुपर्छ, सङ्गठन निर्माण गर्न पाउनुपर्छ भन्ने नारा लगाएर त्यो अभियानमा संलग्न हुने व्यक्ति मै हुँ। त्यस कारणले गर्दा सुरुको अवस्था पाउनुभयो,
बिदा पनि पाउनुभयो, के पाए त मजदुरहरूले?
सङ्गठित हुने अधिकार पाए, बोल्ने अधिकार पाए, आफ्नो मर्काको लागि आफ्नो आवाज उठाउनका निमित्त उसले ठाउँ पाए र उसले चाहिँ आफ्नो अधिकार रक्षा गर्ने कानुन पाए। समग्र भन्ने हो भने, अझ त्योभन्दा माथि भन्ने हो भने आफ्नो अधिकार संरक्षण गर्ने संविधान पायो। मात्रै के हो त भने भन्दाखेरि शासन व्यवस्था परिवर्तन भयो, मजदुरको अवस्था उस्तै उस्तै भयो भन्न सकिन्छ। अब त्यो कानुनमा प्राप्त गरेको उपलब्धिहरूलाई रक्षा गर्दै, जगेर्ना गर्दै व्यवहारमा लागू गर्नका निमित्त क्रमशः अगाडि बढ्नुपर्छ भन्ने मलाई लाग्छ।
योगेन्द्रजी, जस्तो आज हामीले अन्तर्राष्ट्रिय श्रमिक दिवस मनाइरहँदाखेरि मजदुरहरूको समस्या के के छ भनेर के लायौँ, हेऱ्यौँ, छलफल गऱ्यौँ?
छलफल होइन कि हामीले आज दिनभरि जति पनि हामी चर्चाहरू गरिरहेका छौँ, विमर्श गरिरहेका छौँ र आज हामीले यो मे दिवसको अवसरमा जेटियुसिसीको आयोजनामा हामीले एउटा र्यालीसहित खुला सभा गऱ्यौँ। र्यालीमा त्यही मजदुरका र हामी श्रमिकहरूका नै मुद्दाहरू उठेका थिए र त्यति मात्र होइन, आज हामीले प्रधानमन्त्रीको र अरू सम्बन्धित सरकारवाला निकायहरूलाई राखेर मजदुरहरूकै जुन समस्या, त्यो चाहे न्यूनतम ज्यालाका कुराहरू हुन्, चाहे त्यो सेफ्टी एन्ड हेल्थका कुराहरू हुन्, चाहे त्यो सामाजिक सुरक्षाका कुराहरू हुन्, यिनै विषयहरूमा नै हामीले के भनेदेखि मागहरू गरेका छौँ, डिमान्डहरू गरेका छौँ, यिनै विषयमा चर्चा
होइन। मजदुरहरूको अवस्थाको बारेमा तपाईँले छलफल गर्नुभएको छ?
निश्चित निश्चित रूपले गरेका छौँ, होइन,
कन्त बिजोग छ अवस्था, खान पाउँदैन, लगाउन पाउँदैन, तलब कम छ। खै तलब बढेको मजदुरहरूको?
तलब बढेको छैन भन्ने कुराहरू होइन, तलब बढेको छ र हामीले एक्सपेक्टेसन गरे जतिको बढेको छैन। जुन तलब बढेको छ त्यसले मजदुरहरूको समस्या समाधान हुन सक्दैन। हामीले माग राखेका थियौँ कम्तीमा पनि मजदुरहरूको तलब चाहिँ यो जुन एउटा जीवन उपयोगी ज्याला लिभिङ वेज अनुसार हुनुपर्छ, कम्ती पनि 25,000 भन्दा माथि होस् भन्ने हाम्रो चाहना थियो। तर अब अहिले जुन आर्थिक मन्दीको कारण, विभिन्न किसिमका समस्याको कारण हामीले के भनेदेखि हाम्रो माग पुरा हुन सकेन, सरकारले 17,300 ज्याला निर्धारण गर्यो, तथापि पहिलेको भन्दा त्यो वृद्धि भएको छ। दुई दुई वर्षमा त्यो रिभ्यू भएको छ, एउटा सिस्टम बनेको छ। तर जतिखेर मुलुकको चाहिँ आर्थिक अवस्था राम्रो होला, उद्योग व्यवसायको अवस्थाहरू राम्रो हुन्छ, त्यति बेला अलि बढी हामी चाहिँ तलब सुविधाहरू प्राप्त गर्न सक्ने अवस्थामा पुगौँला। तर के भने एउटा सिस्टम बसेको छ, त्यो प्रणाली बसाल्न हामी सफल भएका छौँ।
प्रकाश श्रेष्ठजी, अब आज हामीले मजदुरहरूको बारेमा छलफल गरिरहँदाखेरि नेपालका मजदुरहरू कहिले सम्पन्न बन्छन्, कहिले सुखी हुन्छन्, कहिले खुसी हुन्छन्?
ठ्याक्कै भन्नुहुन्छ भने त यो मजदुरको आफ्नो व्यवस्था चाहिन्छ, त्यो समाजवादी व्यवस्था हो। ठ्याक्कै खुसी हुन, मजदुर पूर्ण हुन, तर त्यसका निम्ति निरन्तर सङ्घर्षमा अगाडि बढ्ने हो।
होइन, तपाईँहरूको सङ्घर्षले पनि त उपलब्धि त केही प्राप्त गरेन नि।
गरेछ। नेपालमा एकात्मक राजतन्त्र अन्त्य गरो, गणतन्त्र ल्यायो, गणतन्त्र ल्याइयो, गणतन्त्र पछाडि संविधान आयो, संविधान पछाडि श्रम ऐन आयो, सामाजिक सुरक्षा ऐन आएको छ।
राजतन्त्र अन्त्य भयो, तर दलहरूको राजतन्त्र कायमै छ।
यो अहिले हामी विविध सङ्घर्षबाट कानुनहरू हामीले एक तहसँग बनायौँ, यसको परिमार्जन गर्न अझै आवश्यकता त छ, तर अहिले हामी यो कानुन इम्प्लिमेन्टको एउटा नयाँ चरणमा छौँ।
सामाजिक सुरक्षा पनि तपाईँहरूको फुस्रा नारा मात्रै भयो नि, कुरा मात्रै भयो, कागजमा मात्रै सीमित भयो नि त।
होइन, कहाँ हुन्छ? आज 13 लाख श्रमिकहरू यहाँ इन्भल्भ छन्, कयौँ श्रमिकले सुविधा पाएको छ हो, यसका इम्प्लिमेन्टको पाछा केही कमजोरी भएका छन्, यसलाई सुधार गर्नुपर्छ हामीले। तर यो राम्रो पक्ष हो, यसलाई अगाडि जानुपर्छ। तपाईँहरू जस्तो हेड स्ट्रिम मूल व्यवस्थापन मिडियाहरूले यसलाई हाइलाइट गर्नुपर्छ, तब प्राप्त हुन्छ। यसका विरुद्ध विविध पक्षहरू लागेकै छन्, तर पनि यो नेपाली मजदुरहरूको लागि सुवर्ण अवसर हो, यसलाई इम्प्लिमेन्ट गरेर जानुपर्छ। अहिले अवस्था मजदुरको गतिलो छैन, तपाईँले भन्नुभएको कुरा सही छ, त्यो ज्या होइन ज्याला पुगेको छैन।
होइन, दिनभरि काम गर्ने मजदुरहरूले बेलुका के खाने, भान्सामा गएर के पकाउने भन्ने समस्या त छ नि त, होइन?
हामी सरकारलाई, रोजगारदातालाई भनिरहेका छौँ, 17,300ले अहिले केही पुग्दैन। बाँच्नका निम्ति न्यूनतम आधारभूत बाँच्नका निम्ति कति हो त्यो एउटा ठाउँमा पुगेर एनालाइसिस गरेर गरौँ न। हामी सरकारलाई यही आह्वान गरिरहेका छौँ।
जस्तो विनोदजी, अब तपाईँ हरेक मजदुर आन्दोलनमा सहभागी नेता हो। मेरो प्रश्न कहाँनिर भन्दाखेरि नेपालका मजदुरहरूको हामीले कथाको बारेमा, व्यथाको बारेमा, पिरमर्काको बारेमा, समस्याको बारेमा धेरै बहस गऱ्यौँ, तर आज सरकारले तपाईँलाई स्पेसल प्याकेज घोषणा गरेको छ। सरकारले स्पेसल्ली तपाईँ सपोर्ट गरेको छ मजदुरहरूलाई।
हाम्रो आन्दोलनको कारणले गर्दा सरकारले स्पेसल घोषणा नगरे तापनि सरकारले ऐन कानुनको घोषणा गरेको छ, ऐन कानुन निर्माण गरेको छ। हाम्रो एकीकृत ट्रेड युनियन आन्दोलनको कारणले गर्दा नै अहिले थुप्रै खालका चाहिँ व्यवस्थाहरू आएको छ। मात्रै के हो भनेर भन्दाखेरि सरकारले ल्याएकै कानुनहरू पनि घोषणा गरेकै प्याकेजहरू पनि व्यवहार लागू हुन सकेन। अब यसको कारण तपाईँले खोजिरहनु भएको छ भन्ने मलाई लाग्छ।
होइन, कारण के के त? किनभने अब सरकारले विशेष प्याकेज किन घोषणा गरेन?
यसको कारण चाहिँ के हो भनेर भन्दाखेरि नि घोषणा गरेन होइन, घोषणा गर्यो, व्यवहारमा लागू भएन। यसको कारण नम्बर पहिलो कारण के हो भनेर भन्दाखेरि नेपालको सरकार स्थिर सरकार भएन, अस्थिर सरकार भयो। तपाईँले देखिरहनु भएको छ नि, कुन चाहिँ बेला कुन चाहिँ मन्त्री आउँछ, कुन चाहिँ बेला कुन चाहिँ प्रधानमन्त्री आउँछ। अहिले यो गणतान्त्रिक मुलुकमा चाहिँ परिवर्तन भइसकेपछि कति वर्षमा कतिवटा सरकार चेन्ज भयो यो मैले तपाईँलाई भनिरहनै पर्दैन। हामी एउटा मन्त्री कहाँ जान्छौँ, यो प्याकेजलाई लागू गर भनेर भन्छौँ, भन्दा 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 उहाँ लागू गर्ने पुरा पोजिसनमा पुग्छौँ, कन्भिन्स हुन्छ। कन्भिन्स भएको भोलिपल्ट फेरि हामी लागू गराउनका निमित्त जाँदा उहाँ नै चेन्ज भइसकेको हुन्छ। परिस्थिति यो हो। त्यस कारणले गर्दा पहिलो कुरो स्थिर सरकार हुनु पर्यो। दोस्रो कुरो हाम्रो स्टेक होल्डर जुन व्यवसायीहरू छन् उहाँहरूको मानसिकतामा चेन्ज हुनु पर्यो। अहिले पनि कतिपय हाम्रा चाहिँ साहुजीहरू, व्यवस्थापकहरू 18औं शताब्दीको चाहिँ सामन्ती संस्कारमा हुर्किएको चाहिँ व्यवहार हामीलाई देखाइरहनु भएको छ। त्यस कारणले गर्दा त्यो सामन्ती सोचलाई परिवर्तन गर्नु आवश्यक छ। तेस्रो कुरा आम श्रमिकहरूलाई अझै पनि सचेतना फैलाउनु आवश्यक छ, उनीहरूलाई प्रशिक्षित गर्नु आवश्यक छ, जुन हाम्रो ट्रेड युनियन आन्दोलनले गरिरहेको छ। यदि यो तिनवटा चिजको मिलन बिन्दुबाट नै यी सबै समस्याहरूको समाधान हुन्छ भन्ने कुरा विश्वास गर्न सकिन्छ।
होइन, हाम्रो देशको चाहिँ मजदुरहरूको बारेमा हामीले बहस गरिरहँदाखेरि राजनीति हस्तक्षेप कति छ?
र
दलहरूले छ नि तपाईँहरूको लागि राम्रो काम होइन, दुःख दिने काम गरिरहेछन्, मजदुरहरूको समस्या समाधान गर्न होइन, उद्योगपति व्यापारी सब मिलेर तपाईँहरूलाई तह लगाइरहेछन्, ठेगान लगाइरहेछन्।
यहाँनिर ठेगान त्यही कुरा चाहिँ यसरी चाहिँ यसलाई चाहिँ बुझ्न सकिन्छ। नेपालको राजनीतिक दल वा कुनै पनि व्यक्तिसँग पनि अहिले मजदुर वर्गीय भावना चेत अलि न्यून छ, त्यसको कारणले गर्दा यस्तो हुन आएको छ भन्ने मलाई लाग्छ। दोस्रो कुरो, राजनीतिक पार्टीहरूको स्थिति कस्तो छ भन्दा सरकारमा जाँदा एउटा कुरा, सरकारभन्दा बाहिरको अर्को कुरा। सरकारमा रहन्जेलसम्म मजदुरहरू नगराइदिए हुन्थ्यो वा सरकारमा जानेले चाहिँ मेरो आफ्नो चाहिँ शासन सत्ता कति टिक्छ भन्ने कुरा मात्रै चेत गर्ने, सरकार बाहिर जाँदा चाहिँ अर्को सरकार आइसकेपछि, आफ्नो विपक्षको सरकार आइसकेपछि चाहिँ मजदुरहरूले वा सबैले चाहिँ आन्दोलन गर्दै त्यो सरकारलाई अप्ठ्यारो पार्दै भने भन्ने खालको जुन खालको सोच छ, यो सोचमा चाहिँ परिवर्तन गर्नु आवश्यक छ। हामी ट्रेड युनियन कर्मीहरू राजनीतिभन्दा पनि आफ्नो वर्गीय हक, हित र अधिकारका निमित्त अगाडि बढिरहेका छौँ। राज्य सत्ता मात्रै के हो भन्दा शासकहरूको सङ्गठन हो भन्ने हिसाबले हेर्छौँ। उहाँहरूले राम्रो काम गर्यो स्याल्युट गर्छौँ, नराम्रो काम गर्यो जुनसुकै राजनीतिक पार्टी भए पनि त्यसलाई करेक्सन गर्ने दिशामा हाम्रो अभियान जारी रहन्छ।
योगेन्द्रजी, जस्तो दलहरूले मजदुरहरूको समस्याको बारेमा छलफलै गर्दैनन्, उनीहरू चुनावको बेला तपाईँहरूलाई प्रयोग गर्छन्, आन्दोलनको बेला मजदुरहरूलाई प्रयोग गर्छन्, तर जब सरकारमा पुग्छन्, मन्त्री बन्छन्, प्रधानमन्त्री बन्छन्, तपाईँहरूको हक अधिकारको बारेमा कुनै चासो राख्दैनन्। मजदुरहरू कहाँ बसेका छन्, कसरी खाइरहेछन्? हाम्रो देशमा त आज अधिकांश मजदुरहरू विदेशमा छन्, खाडी मुलुकमा छन्, मलेसियामा छन्, दक्षिण कोरियामा छन्, जापानमा पनि छन्। त्यतातिर कसैको ध्यान जाँदैन। देशमा उद्योग धन्दा छैन, बेरोजगारी सङ्ख्या बढिरहेछ। किन तपाईँहरू असफल हुनुभयो?
हामी असफल भएको भन्ने होइन, विषय होइन। म के छ भने नि, के अरे ऋषिजी, तपाईँले भनेको कुरा एउटा सही हो। हामीलाई राजनीतिक पार्टीहरूले कति बेला खोज्छन् भने के निर्वाचन आयो भने खोज्छन्, के चाहिँ आन्दोलन गर्नु पर्यो, मुलुकमा समस्या आयो फेरि आन्दोलन गर्नु पर्यो भने ट्रेड युनियन कता छन्, पेसागत सङ्गठनहरू कता छन् भन्ने खोज्ने एउटा अवस्था छ। र अर्को कुरा जुन पार्टी अथवा जुन कुनै सरकारलाई हामीले हाम्रो र अर्कोको सरकार भन्दैनौँ। सरकार ट्रेड युनियन भनेको सधैँ स्थायी प्रतिपक्ष हो। हामी प्रतिपक्षको भूमिकामा हुन्छौँ र हामी हुनुपर्छ भन्ने मलाई मान्यता राख्छौँ। र जहाँसम्म अहिले जुन वैश्विक रोजगारीमा जाने जुन युवाहरूको जुन एउटा जुन लहरको लागेको छ र यो अत्यन्त भयावह अवस्थाहरू हो र यो भयावह अवस्था आउनुको पछाडि दुई तिनवटा कारणहरू छन्। एउटा कारण युवाहरूमा राज्यप्रति, मुलुकप्रति र सरकारप्रति भरोसा टुटेको छ, आशा भरोसा टुटेको छ। र अर्को कुरा के भने मुलुकमा चाहिँ जुन मर्यादित जुन कामहरू पाउन सक्ने अवस्थाहरू जुन रूपमा एक्सपेक्टेसन थियो त्यो अनुरूप चाहिँ हामीले गर्न सकेका छैनौँ, त्यो कुरा हामीले मान्नुपर्छ। किनकि र अर्को विषय के छ भने अहिले अघि तपाईँले ज्यालाको कुरा गर्नुभयो, न्यूनतम ज्याला।
न्यूनतम ज्यालै पाएको छैन मजदुरहरूले।
किनकि ज्याला किन भनेदेखि एक त हाम्रो ज्याला न्यूनतम छ, हामीले अहिले लिभिङ वेजेस निर्धारण गर्नुपर्ने अवस्थामा हामी पुग्न सकेका छैनौँ। र अहिले जुन यो कोभिड र कोभिड पछिको यो महामारी भयो, यो विभिन्न कारणले गर्दाखेरि र राज्यले चाहिँ अनुगमन गर्न नसक्दा, सही रूपमा इन्सपेक्सन गर्न नसक्दाखेरि चाहिँ न्यूनतम ज्याला र न्यूनतम सामाजिक सुरक्षा पनि पाउन सक्ने अवस्थाहरू रहेन। र जहाँसम्म तपाईँले के भन्नुहुन्छ भने ट्रेड युनियनहरूको उपस्थिति जहाँ छ, जहाँ ट्रेड युनियन अर्गनाइज छ, उपस्थिति छ, केही हदसम्म त्यहाँ चाहिँ श्रम मापदण्डहरू लागू भएको अवस्थाहरू छ, केही हदसम्म त्यहाँ न्यूनतम ज्याला सोसल सेक्युरिटीहरू श्रमिकले पाएको अवस्थाहरू छन्। ट्रेड युनियनहरूको अवस्था के अरे जहाँ चाहिँ उपस्थिति छैन त्यो अवस्थामा सरकारको अनुगमन नहुँदाको कारणले गर्दा नियमन नहुँ, किनभने कानुनमा भएको कुरा त्यो र न्यूनतम श्रम मापदण्ड लागू गर्ने काम त सरकारको हो नि। हामीले सरकारलाई के भने घचघच्याउने हो, खबरदारी गर्ने, त्यो काम हामीले गरेका छौँ हाम्रो तर्फबाट। र
होइन, तपाईँले खबरदारी गरेर मात्रै भएन क्या, दबाब दिएर मात्रै भएन। मेरो प्रश्न कहाँनिर भयो, कार्यान्वयन हुनु पर्यो। लेखेका कुराहरू, संविधानमा भएका कुराहरू, मजदुरको हक अधिकार स्थापित हुनु पर्यो।
हक अधिकार स्थापित भएका छन्, नभएका होइनन्। वास्तवमा म होइन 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 म हेर्नुहोस्, तपाईँको के भन्नुहुन्छ भने हामीसँग उत्कृष्ट संविधान छ, मजदुरका हकमा, हाम्रा ट्रेड युनियन अधिकारका हकमा कुरा गर्ने हामीले मौलिक अधिकारकै रूपमा हामीले एउटा उचित श्रम अभ्यासको अधिकारका विषयहरू, सामूहिक सौदाबाजीको अधिकारका विषयहरू, योगदानमा आधारित सामाजिक सुरक्षा र के अरे अर्गनाइजिङ गर्न पाउने अधिकारका विषयहरू हाम्रो संविधानमै छ।
पूर्ण रूपमा तपाईँले अधिकार पाउनु भएको छ, समस्या छैन अधिकारमा।
दोस्रो कुरा तपाईँसँग हामीसँग ऐनहरू कानुनहरू पनि हामीसँग उत्कृष्टै छ, हामीसँग के भने पर्याप्त नीतिहरू पनि छ। समस्या तपाईँले भन्नुभयो कार्यान्वयनको हो।
कार्यान्वयन हामीसँग हुन सक्दैन। किन कार्यान्वयन हुन सक्दैन भने त्यसको पनि म कारण भन्छु। किनभनेदेखि जबसम्म रोजगारीको अवस्था अब सहज हुँदैन र त्यहाँ जबसम्म चाहिँ के भने श्रमिक र मजदुरहरूलाई चाहिँ अप्सन हुँदैन। समस्या के छ, हामी 17,300 नभइकन काम नगर भन्छौँ, न्यूनतम ज्याला के कम्तीमा नियुक्ति पत्र अर्थात् के भने एग्रिमेन्ट नभइकन काम नगर भन्छौँ, सोसल सेक्युरिटी र सुरक्षित कार्यस्थल भएको अवस्थामा काम गर भन्छौँ। तर श्रमिकहरू के छ भनेदेखि बाध्यताले र बेरोजगारीको कारणले के भने 17,300 उनीहरू 10,000 रुपियाँमा पनि काम गर्न तयार भइदिरहेको छ। एउटा मास्टर्स गरेको मान्छे, डिग्री गरेको मान्छे के भने तपाईँका नर्सिङ क्षेत्रका चाहिँ तपाईँको जानुभयो भने हस्पिटल नर्सिङ होमहरूमा शिक्षकहरूमा काम गर्न तयार भइन्छ। त्यस कारणले गर्दा त्यसको एउटै मात्र कारण के हो त भन्दाखेरि रोजगारीको अवसर नहुनु र त्यस कारणले गर्दाखेरि हामीले जुन त्यो डिमान्ड चाहिँ के भनेदेखि के अरे सप्लाई कम छ, डिमान्ड बढी छ, डिमान्ड नहुँदाखेरि चाहिँ श्रमिकहरू शोषित भइरहेको अवस्था हो। त्यस कारणले गर्दाखेरि अहिले हाम्रो मुख्य मुद्दा चाहिँ हामीले रोजगारी वृद्धि गर र स्वरोजगारी र रोजगारीका कार्यक्रमहरू लिएर आऊ भनेर हामीले सरकारलाई प्रेसर बिल्डअप गरिरहेका छौँ।
जस्तो प्रकाशजी, अहिलेको अवस्थामा ठ्याक्कै मलाई के बताउनुहोस् भन्दाखेरि उद्योगपति व्यापारीहरूले मजदुरलाई छ नि सरकारले तोके अनुसारको तलब दिएका छन्,
जहाँ ट्रेड युनियनहरू स्थापित रूपमा छ त्यहाँ प्राप्त छ,
त्यो प्राप्त छ, त्यहाँ समस्या छैन।
त्यहाँ समस्या छ, थुप्रै अरू समस्या छन्। अहिलेको मूल समस्या भनेको न्यूनतम ज्याला कार्यान्वयनका केही थुप्रै समस्या जटिलताहरू तल छन्। सँगसँगै अहिले श्रम कानुनको पूर्ण पालना नगर्ने एउटा समस्या, दोस्रो मूल मजदुरको अब ट्रेड युनियन भए पनि नभए पनिको समस्या भनेको यो ठेकेदारी प्रथा, मान्छे बेच्ने जो प्रचलन कानुन, आउटसोर्सिङ, जो थर्ड पार्टी कन्ट्याक्टबाट श्रमिक ल्याउने मान्छे, यो पुँजीवादले यस्तो गर्यो कि मान्छेलाई बेच्न थाल्यो, फेरि वस्तु मात्रै बेच्ने कुरो भएन, मान्छे बेच्न थाल्यो, त्यो मान्छे बेच्ने कम्पनीलाई प्रायोरिटी दियो। यो मूल समस्या हो। अहिलेको नेपालको ट्रेड युनियन आन्दोलनले पहिलो लड्न पर्ने समस्या यो हो। यसको कारणले कानुनमा विभिन्न छिद्र खोजेर उद्योगपतिहरू श्रम ऐनका राम्रा पक्षहरूलाई मजदुरका पक्षमा, मजदुरका हितका पक्षहरू कार्यान्वयन नगर्ने, जहाँ उनीहरूलाई सोरेक पर्छ, जहाँ सजिलो पर्छ, मजदुरलाई अड्काउन सकिन्छ, ती चिजहरू कार्यान्वयन गरेर श्रम बजारमा केही उद्योगपतिहरूले गरेकै छ। अघि विनोदजीले भन्नुभयो पुँजी छ, लगानी भएको छ, उद्योगपति भएको छ, तर चरित्रमा पुँजीपति भएको छैन। त्यो एकदम नोकरशाही सामन्ती चरित्रको पुँजी हाबी छ र दलाल पुँजी हाबी छ। यो कारणले अहिलेको श्रम बजारमा समस्या छ।
होइन, तपाईँको पार्टी आज सरकारमा छ, नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रले आज देशको नेतृत्व गरेको छ, प्रचण्ड प्रधानमन्त्री हुनुहुन्छ, तर उहाँले श्रमिक जनताको लागि केही गर्नुभयो, श्रमिकको लागि केही गर्नुभयो,
गर्नुभयो,
ठुलो प्याकेजहरूको घोषणा गर्नुभयो, सेवा सुविधा दिनको लागि प्रधानमन्त्री तयार हुनुभयो?
हुनुभएको छ अहिलेसम्म धेरै पटक।
खोइ त पाइनँ।
उहाँको उहाँ सामाजिक सुरक्षा ऐन बनाउन, संविधानमा मौलिक हक जारी गर्न, थुप्रै पटक तलब वृद्धि गर्न, परिस्थितिले जति भन्न गर्न सक्यो गर्न सके छैन, तर श्रमिकको पक्षमा निरन्तर रूपमा लागि नै रहनु भएको छ। त्यो एउटा सुशासनको कुरा पनि छ, त्यो भने जति हुन सकेको छैन, यो कुरो साँचो हो, तर जति गर्नु भएको छ प्रयत्न गरिरहनु भएको छ उहाँले।
होइन, प्रधानमन्त्रीले मजदुरहरूलाई हक अधिकार दिनको लागि जसै तत्पर हुनुपर्थ्यो तयार हुनु भएन, प्रधानमन्त्री गम्भीर हुनु भएन मजदुरहरूको समस्या समाधान गर्न, त्यो कुरा मान्नुहुन्न तपाईँ?
हामी होइन गम्भीर हुनु भएको छ, तर समस्या मूल कुरो यो छ। नेपालमा समस्या, नेपालमा राजनीति परिवर्तन भयो, राजनीति पुनर्संरचना भयो, नयाँ संविधान आयो, कर्मचारी संयन्त्र ब्युरोक्रेसीको पुनर्संरचना हुन नसक्दा त्यो इम्प्लिमेन्ट कमजोर भयो र न्यायालयको पुनर्संरचना नहुँदाखेरि सुशासन कमजोर भयो।
होइन, समस्या कहाँनिर छ ठ्याक्कै भन्नुहोस् न
अहिले आवश्यकता राजनीतिक दलहरूलाई हामी ट्रेड युनियनको तर्फबाट पहिलो आह्वान के हो भने नेपालको ब्युरोक्रेसी पुनर्संरचना गर, न्यायालय पुनर्संरचना गर। यस पछाडि इम्प्लिमेन्टको पाटोमा कहीँ कमजोरी आयो भने यसलाई सुधार्दै जानुपर्छ। अहिले कानुन इम्प्लिमेन्ट मूल समस्या हो।
विनोदजी। अब फेरि पनि हाम्रो देशमा आन्दोलनको कुरा आइराखेको छ, अब मजदुरहरू फेरि पनि सडकमा आउनुपर्ने बाध्यता सिर्जना भयो भने त्यतिखेर तपाईँको भूमिका के हुन्छ?
अब आन्दोलन भन्ने शब्दलाई यो कसरी चाहिँ लिनुपर्छ, आन्दोलनलाई नै कसरी लिनुपर्छ भनेर भन्दाखेरि हिजोसम्म हामी लामो समयसम्म लोकतन्त्रको लागि आन्दोलन गऱ्यौँ। लोकतन्त्र प्राप्तिको लागि चाहिँ नेपालको ट्रेड युनियन आन्दोलनले चाहिँ महत्त्वपूर्ण भूमिका निर्वाह गर्यो। ट्रेड युनियन आन्दोलनकै कारणले गर्दा लोकतन्त्र प्राप्त भयो। अहिले गणतान्त्रिक मुलुकमासम्म हामी पुगेका छौँ, जसको कारणले गर्दा राज्य व्यवस्था फेरियो, राज्यमा नीति कानुनहरू फेरियो। अब त्यो इम्प्लिमेन्टेसनको लागि तपाईँले भनेको चाहिँ आन्दोलनको आवश्यकता पर्छ। अब आन्दोलन आवश्यकता पर्छ, तयार छैन होइन, आन्दोलनको आवश्यकता पर्छ।
आन्दोलनको आवश्यकता पर्छ, तर मजदुरहरू आन्दोलनलाई तयार छैनन् अहिले।
अब हिजोको आन्दोलन र अहिलेको आन्दोलन चाहिँ फरक ढङ्गबाट हेर्नुपर्छ। अब तपाईँहरू के भन्नुहुन्छ हामीलाई भनेर भन्दाखेरि सडकमा गएर जिन्दाबाद मुर्दाबाद सब नेपाल बन्द के गर्यो ड्र्याग ड्रुक गऱ्यो भने चाहिँ त्यो चाहिँ आन्दोलन मान्नुहुन्छ। अहिलेको आन्दोलनको प्रकृति फरक छ, आन्दोलनको चरित्र फरक छ। त्यो चरित्र फरक के हो भनेर भन्दाखेरि अबको लोकतन्त्रको लागि गरिने आन्दोलन र लोकतन्त्रभित्र आफ्नो हक अधिकार प्राप्तिको लागि गरिने आन्दोलन फरक चरित्रको हुन्छ। त्यस कारणले गर्दा अहिले पनि हामी आन्दोलनमा छौँ। यो तपाईँसँग बहस गरिरहेको पनि एउटा आन्दोलनको रूप हो। आज हामीले मई दिवस मनायौँ, सभा गऱ्यौँ, सडकबाट चाहिँ अब आफ्ना मागहरू घोषणा गऱ्यौँ, सबै नेताहरूलाई चाहिँ एकै प्लेटफर्ममा चाहिँ राखेर हामीले चाहिँ आफ्नो माग पेस गऱ्यौँ। त्यो पनि आन्दोलनको एउटा रूप हो। त्यो आन्दोलनको रूपको केही छनक के भयो भन्दा हाम्रो सम्मान्य प्राइम मिनिस्टरज्यूले चाहिँ हाम्रो मागलाई सम्बोधन गर्छु भनेर घोषणा पनि गर्नुभयो। त्यो पनि एक खालको आन्दोलन हो। त्यस कारणले गर्दा आन्दोलनको चरित्र आन्दोलन फरक भएको छ। अबको आन्दोलन भनेको सहकार्य संवाद पहिलो आवश्यकता हो, सोसियल डायलग सह अस्तित्वबाट।
होइन, सहकार्य सह अस्तित्व पनि हुनु पर्यो, आजको आवश्यकता हो।
अब यदि त्यसबाट भएन भने संवादबाट, सहकार्यबाट सह अस्तित्व कायम गर्दा गर्दै पनि हाम्रा मागहरू सम्बोधन भएन भने, हाम्रा मागहरू पुरा गर्ने दिशातिर गएन भने तपाईँले भनेको आन्दोलन विस्फोट गराउने आन्दोलनको तहमा पनि पुग्न पर्छ। त्यसका निमित्त हामी तयार छौँ। तर एकैचोटि विस्फोट गर्ने खालको, निषेध गर्ने खालको आन्दोलनभन्दा पनि स्टेप बाई स्टेप चरणबद्ध आन्दोलनमा हामी छौँ।
ठ्याक्कै अहिलेको अवस्थामा हाम्रो देशका नेताहरूले मजदुरहरूको लागि कति काम गरे भन्ने बारेमा इतिहास लामो छ। 2003 सालदेखि गिरिजाप्रसाद कोइराला, मनमोहन अधिकारीले मजदुरहरूको लागि आन्दोलन गरे। विराटनगर जुट मिलको कुरा गर्न चाहन्छु, त्यहाँको अवस्थाको कुरा गर्न चाहन्छु। तर अहिलेका छ नि नेताहरू मजदुरको लागि कामै गर्दैनन्। किन काम गर्न उनीहरू किन तयार छैनन्?
कामै गर्दैनन् भन्ने अवस्था पनि म त्यो रूपमा पनि म हेर्दिनँ।
शोषित छन् मजदुरहरू पनि, कतिपय मजदुरहरू व्यक्तिगत स्वार्थको लागि लागे।
होइन, हामीले अपेक्षा गरे अनुरूपको कामहरू भएका छैनन् र हामीले भनिरहेका छौँ अहिले राजनीतिक पार्टीहरू र राजनीतिक नेतृत्वहरू जुन हिजो एउटा अवस्था थियो, गिरिजाबाबु जुन ट्रेड युनियन आन्दोलनकै नेतृत्वबाट आउनुभएको थियो, मनमोहन अधिकारी ट्रेड युनियन आन्दोलनकै नेतृत्वबाट आउनुभएको थियो, नजिकबाट उहाँले ट्रेड युनियनहरूलाई बुझ्नुभएको थियो, श्रमिक आन्दोलनलाई बुझ्नुभएको थियो र हाम्रो अपेक्षा उहाँहरूकै जस्तो अभिभावकत्वको हाम्रो अपेक्षा हुनु स्वाभाविक हो, उहाँहरू जस्तै नेतृत्व हुनु। तर के भने अहिले फरक परिस्थिति छ र हिजो राजनीतिको एउटा हामी राजनीतिक आन्दोलनका चरणमा थियौँ, हिजो पटक पटक राजनीतिक आन्दोलन परिवर्तनको चरणमा थियौँ र त्यो चरणमा चाहिँ के हुन्छ भने ट्रेड युनियनहरूको सहभागिता, ट्रेड युनियनहरूको चाहिँ के अरे अवस्था अलिकति फरक हुन्छ, त्यो इन्टरभेन गर्न सक्ने अवस्थाहरू। तर अब अहिले हामीले राजनीतिक आन्दोलनको हामीले अध्यायहरू समाप्त गरिसकेको अवस्थाहरू छ, सामाजिक आन्दोलनको पनि हाम्रो धेरै अभ्यास छ। त्यस कारणले गर्दाखेरि अहिले चाहिँ हामीले खोजिरहेको छौँ मुलुकको आर्थिक आन्दोलनको अब चरण हो र वास्तवमा हामीले के गर्नुपर्छ, आर्थिक क्रान्तिको चरणमा अब हामीले प्रवेश गर्नुपर्छ। त्यस हुनाले जबसम्म हामी आर्थिक एउटा रूपान्तरणको अभियानमा जान सक्दैनौँ, क्रान्तिको चरणमा जान सक्दैनौँ, तबसम्म के हुन्छ भने खास गरिकन यो चाहिँ हामी भुइँ मान्छेहरू भन्छौँ अथवा चाहिँ सीमान्तकृत वर्गहरू, श्रमिक, किसानहरू, मजदुरहरूको चाहिँ के भने हित हुन सक्दैन। त्यस कारणले गर्दाखेरि अब स्वाभाविक रूपमा के भने राजनीतिक चरण पुरा भइसकेपछि नेताहरूलाई अथवा राजनीतिक पार्टीहरूलाई लाग्न सक्छ अब ट्रेड युनियनहरूको औचित्य छैन, अब हामी के भने श्रम र श्रमिकका कुरा होइन, अब पुँजीका कुरा बढी गर्नुपर्छ भन्ने उहाँलाई लाग्न सक्छ र अहिले उहाँहरू बढी चाहिँ श्रम मैत्रीभन्दा पुँजी मैत्री हुन थाल्नु भएको अवस्थाहरू छ। त्यस कारणले गर्दाखेरि यो एउटा पनि सङ्घर्षको चरण हो र त्यस कारणले गर्दाखेरि अब हामी के भन्दैछौँ भनेदेखि अब आर्थिक अब एजेन्डा बन्नुपर्छ। मुलुकको एजेन्डा के भने अब राजनीतिक एजेन्डा सकियो, अब हामीसँग के भने निर्वाचन होइन, अब आर्थिक एजेन्डा, अब आर्थिक एजेन्डा विकासको विकास होइन,
मजदुरहरूको हक अधिकारको लागि एजेन्डा बन्नु पर्यो, सेवा सुविधा दिनु पर्यो, मजदुरहरूलाई सबल बनाउनु पर्यो, सक्षम बनाउनु पर्यो, उनीहरूका छोराछोरीलाई निःशुल्क पढाइदिनु पर्यो।
अबको एजेन्डा विकासको एजेन्डा बन्नुपर्छ, अबको एजेन्डा भनेको रोजगारीको एजेन्डा हुनुपर्छ, अबको एजेन्डा भनेको सुशासनको एजेन्डा हुनुपर्छ, अबको एजेन्डा भनेको चाहिँ के भनेदेखि तल्लो तहमा रहेका भुइँ मान्छेहरूलाई कसरी चाहिँ के भने समृद्ध बनाउने, कसरी चाहिँ उनीहरूको चाहिँ के भने मुहार र मुस्कानमा चाहिँ के भने मुहारमा चाहिँ मुस्कान अथवा त्यो अवस्था ल्याउने अथवा त्यो हाम्रो अब एजेन्डा बन्नुपर्छ भन्ने हाम्रो माग छ। तर के भने राजनीतिक पार्टीहरू चाहिँ खालि केवल के भने निर्वाचन र चुनावी एउटा अभियानमा मात्र अभ्यस्त भइरहेको पाइरहेको छौँ, त्यस कारणले त्यसमा हाम्रो असहमति छ।
ठ्याक्कै प्रकाश, एउटा गम्भीर प्रश्न छ है तपाईँहरूमाथि, जनताका प्रश्न छन् मजदुरहरूमाथि, किन मजदुर नेताहरू सुविधाभोगी हुन्छ। मजदुर नेताहरू मजदुरको लागि भन्दा पनि आफ्नो लागि काम गर्छन्, पार्टीको लागि काम गर्छन्। र मजदुरहरूलाई वर्षमा एक दिन तपाईँले सम्झाउनुहुन्छ, बहस गर्नुहुन्छ, त्यसपछि मजदुरहरू कहाँ बसेका छन्, के खाएका छन्, कस्तो अवस्था छ, कहाँ काम गरेका छन्, तपाईँहरूलाई कुनै चासो हुँदैन, चिन्ता हुँदैन।
यो भाष्य जसले सिर्जना गर्न खोजेको छ, यो मजदुर आन्दोलनमा दिग्भ्रमित सिर्जना गर्न कोसिस गरिएको भाष्य हो। यो नेपालको ट्रेड युनियन कर्मीहरू, अखिल नेपाल ट्रेड युनियन महासङ्घ सदैव मजदुरको दैलोमा कार्यस्थलमा सबै सँगसँगै छ। आजसम्म हामी छुट्टै छैनौँ, होइन, हामी सँगसँगै छौँ।
होइन, आन्दोलन भएर मात्रै भएन, काम गर्नु पर्यो नि। तपाईँहरू मजदुर नेता होइन,
उनको सुख दुःखमा सधैँ छौँ। अहिले पनि म भन्छु
होइन मजदुर नेताहरू त हाम्रो देशमा धेरै भयो नि। गिरिजाप्रसाद कोइराला मजदुर नेता, मनमोहन अधिकारी मजदुर नेता होइन, तर मजदुर नेताहरूको छ नि काम खोइ भनेको
होइन, उहाँहरूले एउटा चरणमा आन्दोलन सुरु गर्नुभयो, उहाँहरू श्रद्धेय हुनुहुन्छ, लामो इतिहास छ, त्यहाँबाट जग उठ्यो। त्यस पछाडि श्रमिक आन्दोलनमा श्रमिक हक अधिकारमा यिनै मजदुर नेताले ल्याए होइन श्रम ऐन 2048 नयाँ संशोधन अधिकारसहित, यसलाई फेरि नयाँ श्रम ऐन 2074 यिनै नेताहरूको पहलमा आएको होइन। यसलाई गलत भाष्य प्रयोग गर्ने, अहिलेको श्रम बजारमा गलत भाष्य प्रयोग गर्ने, श्रम बजार बिगार्ने, राजनीतिक दललाई मजदुर नेताहरूमाथि आक्षेप लाउने यो डरलाग्दो छ।
होइन। तपाईँले हेर्नु भएको छैन प्रकाशजी, मजदुरहरूको समस्याको बारे हामीले बहस गरिरहँदाखेरि मजदुरहरूको पीडा डरलाग्दो छ।
यसलाई आक्षेप लाएर जे
उनीहरूलाई तपाईँले छ नि आज न रोटी न तपाईँलाई छ नि रोजगारी दिन सक्नुभयो।
यस मैले भन्न खोजेँ, हामीले अब हामी भनिरहेका छौँ अहिले पनि, अहिलेको यो समस्या के हो भने जति रोजगारी वृद्धि भएको छैन, विदेशमा गएको छ होइन, विदेशिएको छ, यसको मूल समस्या भनेको हाम्रो अर्थतन्त्र प्रणालीमा सुधार गर्नुपर्छ। अहिले अब हामीले जानुपर्ने बाटो के हो? हामी सरकारसँग भन्छौँ, हामी ट्रेड युनियनको पनि कर्तव्य हो रोजगारमा सिर्जना गर्ने, उत्पादन अर्थतन्त्रमा जानुपर्छ। हामी बजार अर्थतन्त्रमा छौँ। यो कारणले श्रमप्रतिको सम्मान भइरहेको छैन। यो श्रमप्रतिको सम्मान जगाउन उत्पादन अर्थतन्त्रमा जाने, उत्पादनमा लाग्ने, स्वरोजगार हुनेलाई सम्मान गर्नुको सट्टा हामी गाडी घोडा चढ्ने, जोसँग पैसा बढी छ, जो कमिसन खान सक्छ, जो ठकठाक पार्न सक्छ, तिनै मान्छेलाई ठुलो मार्न थालेपछि कसरी हामी नयाँ ठाउँमा जान सक्छौँ? सक्दैनौँ। त्यसैले मेरो कुरा चाहिँ ऋषिजीलाई के हो भने तपाईँहरू जस्तो मेन स्ट्रिमको मिडियाहरूले अहिलेको जो डिजास्टर छ, जे भाष्य निर्माण गर्न खोजेको छ श्रमिकहरूको विरुद्धमा, राजनीतिक नेताहरूको विरुद्धमा, यो गलत छ। आज के भएको छ, यो भाष्य सिर्जनाले यो गणतन्त्रका निम्ति, नेपालको राजनीतिक परिवर्तनका निम्ति, मजदुरका निम्ति, किसानका निम्ति एक थोपा पसिना नचाल्नेहरूको ठुला कुरा सुन्नुपर्छ हामीले, उनीहरूका ठुला कुरा छन्।
विनोदजी, जस्तो अब तपाईँको पार्टी त धेरै पटक सरकारको नेतृत्व गर्यो, अहिले पनि तपाईँहरू सरकारमा हुनुहुन्छ। सरकारले मजदुरहरूको समस्या के हो भनेर सबै कुरा जानेको छ, बुझेको छ, छलफल गरेको छ वर्तमान सरकारले।
कुनै पनि सरकारले चाहिँ सबै कुरा चाहिँ समाधान गर्ने भन्ने विषय लिएर आएको हुँदैन, उसले चाहिँ क्रमशः गर्दै जाने हो।
ठ्याक्क भन्नुहोस् है।
जहाँसम्म मेरो कुरा वा चाहिँ तिनटै पार्टीको सरकारहरूले चाहिँ कुनै न कुनै हिसाबले गरेको छ। जस्तै उदाहरणको निमित्त सुशील कोइराला चाहिँ नेपाली काङ्ग्रेसको पालोमा श्रम ऐन 2074 आयो। केपी ओलीको सरकारले योगदानमा आधारित सामाजिक सुरक्षालाई नेपालमा पहिलोचोटि 2075 साल मङ्सिर 11 गतेबाट लागू गर्न थाल्यो। अहिले कमरेड प्रचण्डजीको चाहिँ सरकार छ, त्यो सामाजिक सुरक्षालाई लागू गर्नका निमित्त कार्यविधि बनाएर अगाडि बढिरहेको छ। त्यस कारणले गर्दा फेरि पनि म यहाँ अनुरोध गर्न चाहन्छु, सरकारले गरेन होइन कि गर्न खोजेर पनि उनीहरूको अस्थिरता आफै अस्थिर भएको कारणले गर्दा पूर्ण गर्न चाहिँ सम्भव हुन सकिरहेको छैन। र अर्कोतिर हामीले भन्दा पनि हाम्रो स्टेक होल्डरले, पुँजी पक्षले, श्रमले भन्दा पनि पुँजी पक्षले वर्तमान राजनीतिक नेतृत्वहरूलाई अलिकति परिचालन गर्न सफल भयो। त्यसको कारणले गर्दा
त्यसो भए विनोदजी, अब राजनीतिक पार्टीको भूमिका पनि प्रभावकारी छ मजदुरहरूको समस्या समाधान गर्न, प्रधानमन्त्री अथवा प्रतिपक्ष दलको नेता।
प्रभावकारी छ भन्ने हिसाबले त अब ठ्याक्कै भन्न नसकिएला, तर केही गर्दै गरेन, केही खत्तमै छ भन्ने भाष्यलाई मात्र मैले चाहिँ होइन भन्नु खोजेको मात्रै हो। त्यस कारणले गर्दा प्रभावकारी
तर तपाईँहरू शौखिन भएको कुरा चाहिँ कति सत्य हो? मजदुर नेताहरू व्यक्तिगत स्वार्थमा लागेको कुरा, भ्रष्टाचारमा लिप्त भएको कुरा, कमिसनमा
होइन। यदि तपाईँले
चुर्लुमा डुबेको कुरा,
भने जस्तै मजदुरहरू शौखिन भए, मजदुर नेता शौखिन भए, मजदुरहरू भ्रष्टाचारी भएको भए श्रम ऐन 2074 आउने थिएन।
यदि त्यस्तो भएको भए सामाजिक सुरक्षा ऐन आउने थिएन। यदि त्यस्तो भएको भए अहिले परिस्थितिमा संविधानमै पनि मजदुरहरूका मौलिक हकको रूपमा आउने थिएन। त्यस कारणले गर्दा यो गलत भाष्य मजदुर आन्दोलनलाई खत्तम गर्नका निमित्त चालिएको एउटा नयाँ कदम मात्रै हो। त्यस कारणले गर्दा यो भाष्यतिर जानु आवश्यक छैन भन्ने मलाई लाग्छ।
योगेन्द्रजी, ठ्याक्कै अब हामी एउटा निष्कर्षमा पुग्यौँ, मजदुरहरूको समस्या समाधान दीर्घकालीन रूपमा होस् भन्ने हाम्रो चाहना हो, त्यो भएको छैन। तलमा चाहिँ किन एकरूपता छैन?
तलबमा एकरूपता भन्नाले कस्तो एकरूपता?
एकजना जो मजदुर हो उसले 25,000 खान्छ भने अनि तपाईँ मजदुरको नेता हो, तपाईँले 50,000 खानुहुन्छ नि त, त्यहाँ खोइ त एकरूपता
यस्तो हुन्छ कुरो होइन। त्यो अलिकति के भने पारिश्रमिकको प्रिन्सिपल अनुसार त्यहाँ एउटा मिनिमम वेज अथवा लिभिङ वेज भन्ने एउटा निर्धारण हुन्छ। त्यसपछि पारिश्रमिक भनेको चाहिँ त्योभन्दा माथिल्लो त पारिश्रमिक चाहिँ के हुन्छ भने सोसल डायलगको आधारमा, सोसल के अरे यो सौदाबाजीको आधारमा निर्धारण हुन्छ। संस्थाको क्षमता अनुसार र व्यक्तिको क्षमता अनुसार र उसको जिम्मेवार र काम अनुसार चाहिँ तलब निर्धारण हुन्छ। र हामी के भन्छौँ भने equal value of the work भन्नाले के भने एउटै मूल्यको जुन कामको लागि चाहिँ फरक ज्याला हुनुहुन्न। तपाईँ एउटै काम गर्नुहुन्छ, एउटै खालको चाहिँ काममा चाहिँ फरक ज्याला हुँदैन, तर काम त्यही मान्छे हो, त्यसको फरक पोजिसन फरक ज्याला भएपछि ज्याला फरक हुन्छ। तपाईँको मिडियामै पनि भनौँ न, तपाईँको मिडियामै पनि त फरक के अरे एडिटरले एउटा खालको चाहिँ ऊहरू लिएला, तपाईँको यहाँ के अरे क्यामेराम्यानको एउटा होला, इक्वल त हुँदैन नि। भनेपछि काम फरक अनुसार हुन्छ। र अर्को कुरा जुन अहिले अघि ऋषिले भन्नुभयो कि नेताहरू सुविधाभोगी भए अथवा नेताहरू चाहिँ करप्ट भए भन्ने खालको जुन कुराहरू गर्नुभयो भने एउटा विषय के हुन्छ भने मैले भने कि होला यता कता मान्छेहरू करप्ट पनि भयो होला, सबै ठाउँमा त्यो खालको विकृति विसङ्गतिहरू पाइन्छ होइन। जस्तो आरोप छ, जस्तो मिडियालाई, नेपालको मिडियालाई के छ, पेड मिडिया भयो भन्ने आरोप छ, जता पैसा लाग्छ त्यतै दौडिन्छ र के भने 364 दिन चाहिँ के भनेदेखि पुँजीका कुराहरू मात्र गर्छ, एक दिन चाहिँ के अरे मजदुर दिवसको दिन चाहिँ मात्र मजदुरको कुरा गर्छ भन्ने पनि आरोप छ। अब मैले आरोपको लागि मात्र होइन, मैले भन्न खोजेको भने होइन,
होइन। आरोप त जस्तै लगाए पनि हुन्छ, तर वास्तविकता के हो यसबारे हामी छलफल गरौँला। अब ठ्याक्कै प्रकाश, अब मजदुरहरूलाई सेवा सुविधाको लागि चाहिँ तपाईँले पहल गर्नै पर्छ, प्राथमिकता भन्नै पर्छ र तलब बढाउनै पर्छ है।
गरिरहेको छ, बढाउनु पर्छ
मेरो प्रश्न, बजेट आउँदैछ, त्यतिर तपाईँको ध्यान गएको छ?
होइन, गएको छ। हामीले अहिलेको सरकारलाई भनिरहेका छौँ, श्रद्धेय प्रधानमन्त्री सम्माननीय प्रधानमन्त्रीलाई भनिरहेका छौँ, संयुक्त हामी ट्रेड युनियनहरू राजनीतिक दललाई हामी आह्वान गरिरहेका छौँ।
डेलिगेसन जानु
अहिले नेपालका सबै ट्रेड युनियनहरू हामी एक ठाउँमा छौँ। हामीले आह्वान गरिरहेका छौँ कि हामीबाट नि केही सिक्नुहोस्, राष्ट्रिय रूपमा राष्ट्रिय आवश्यकता हो, आज एकताको आवश्यकता हो। र ऋषिजीलाई यो सँगसँगै म एउटा दृष्टान्त पेस गर्छु। के हो भने तपाईँलाई एउटा उदाहरण दिन्छु। हामीले 2006मा पर्यटन क्षेत्रमा, होटल क्षेत्रमा 10% सेवा शुल्क लागू गऱ्यौँ। त्यो कानुन बमोजिम सामूहिक सौदाबाजीको हकमा, तर त्यो प्राप्त गरेको 14 वर्ष पछाडि अदालतले खारेज गरिदियो। यो कुन न्याय हो नेपालको? मैले अहिले न्यायालयको पुनर्संरचना भनेको यहाँनिर पनि हो। त्यसैले अहिले त्यो कारणले के भएको छ भने आज युवाहरूले रोजगार पाएको छैन नेपालमा।
अनि श्रम मन्त्रीको भूमिका प्रभावकारी छैन?
होइन, म बताउनु, युवाहरूले रोजगार
अहिलेको श्रम मन्त्री डीपी राजीले काम गर्नु भएको छैन?
भन्नु यो उहाँको भन्दा अगाडि म तपाईँलाई उदाहरण दिन्छु।
ठ्याक्क भन्नुहोस् न,
मजदुरले रोजगारी पाएको छैन यहाँ, युवाहरूले, प्रतिष्ठानले दक्ष कामदार नपाउने स्थिति बन्यो। यो स्थिति पैदा भएको छ। त्यसैले कानुनमा भएका उल्झनहरू पनि कयौँ हटाउनु पर्नेछ। अहिलेको श्रममन्त्री त भर्खरै आउनु भएको छ, उहाँले भन्नु पनि भएको छ अध्ययन गर्दैछु, तपाईँको कानुन परिवर्तन गरेर हामी सहयोग गर्छौँ भनिरहनु भएको छ।
श्रम मन्त्रीले काम गर्नु भएको छैन? तपाईँहरू तिनैजनाको प्रतिक्रिया के छ? ठ्याक्कै विनोद,
अब भर्खर आउनुभएको छ, काम गरेको नगरेको मूल्याङ्कन गर्ने बेला भएको छैन।
बेलै भएन।
केही कुराहरू सकारात्मक गर्नुभएको छ। म केही कुराहरू किन होइन, किनकि एउटा अस्ति हाम्रो असहमति थियो।
सकारात्मक छ केही कुरा ठ्याक्कै मजदुरहरूको लागि?
अहिले जुन सरकारले, अघिल्लो सरकारले जुन किसिमको यो ऊ दिएको थियो के भनेदेखि रसिया युक्रेनमा चाहिँ जुन के अरे सहमति दिएको थियो यो जानको लागि, त्यो कुराहरू हुनु हुँदैन भन्ने थियो। त्यो कुरालाई अहिले स्थगन गरेको विषयहरू छ र जुन कुराहरू वैश्विक रोजगारीमा जुन वृद्धि, शुल्क वृद्धिका कुराहरू लगायतका विषयहरू छ, त्यो कुरालाई स्थगन गरेर त्यसलाई अध्ययनमा लगेका कुराहरू छन्। केही कुराहरू फास्ट ट्र्याकमा कामहरू गर्न खोजेको छन्, गर्न खोजेको कुरालाई हामीले त्यसलाई सकारात्मक रूपले लिएका छौँ। तर त्यतिले मात्र हुँदैन, गर्नुपर्ने कुराहरू धेरै छन्, त्यसको लागि हामी छलफल र बहस गर्ने पक्षमा छौँ।
Thank you so much. यहाँहरू तिनैजनालाई शुभकामना दिन चाहन्छु, तपाईँहरूको जीवन एकदम सुखमय रहोस्।
हस्, धन्यवाद। हाम्रो पनि शुभकामना।
नमस्कार,
धन्यवाद, धन्यवाद, नमस्कार,
मे दिवसको तपाईँलाई नि शुभकामना, प्राइम टेलिभिजनलाई
ह्याप्पी मे दिवस।
Happy May Day.
नमस्कार।
ह्याप्पी मे दिवस। नमस्कार।
नमस्कार।
NIC Asia presents जनता जान्न चाहन्छन्। Title sponsor
NIC Asia.
Bank पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।
Sponsored by
गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट।
LIC Nepal, जीवन रहँदा पनि, जीवन पश्चात पनि।
सुरक्षा घरको
साथ जीवनभरको।
स्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल।
32 जडीबुटी युक्त कपाल झर्न नदिने नयाँ कपाल मार्ने श्रीकेश जडीबुटी आयुर्वेदिक हेयर ओइल।
तपाईँको संरचनालाई जुनी जुनी सुरक्षित राख्ने सिमेन्ट सगरमाथा एउटै छ।
सबैका लागि, सधैँका लागि।
नेपालमा सर्वाधिक लोकप्रिय किसान पाइपिङ सोल्युसन, राष्ट्रको शान किसान।
Tika Resort Suites and Spa, Pokhara.